टिम गेम हो, अब सबैजना अब विन भन्ने बित्तिकै खुसी भइ नै हाल्छ होइन। त्यही भएर अब हामीलाई यो म्याच चाहिँ जसरी पनि अब जित्नै पर्ने थियो, हाम्रो चाहिँ त्यो मेन्टालिटीका साथ आएको थियौँ होइन। अनि जे होस् हामीले जित्नुपर्छ भनेर सबै टिम मिलेर खेलेको थियो, राम्रो भयो।
सुमित्रा, आज कतिको सेटिस्फाई हुन्छ गेमबाट आज तपाईँको?
आज चाहिँ अब हाम्रो सम्पूर्ण टिममेट्सहरूले एकदम राम्रो खुलेर खेल्न सक्यौँ। अनि हामीले चाहिँ हिजोको म्याचमा भएको मिस्टेकहरू अब गुरुले भन्नुभएको थियो, आज सबैजना बसेर हामी मिटिङमा सबै कुरा भएको थियो, हाम्रो यस्तो यस्तो मिस्टेकलाई करेक्सन गर्दै हामी राम्रो गर्नुपर्छ, हामी जित्न सकिन्छ र आज म्याच हामीलाई इम्पोर्टेन्ट पनि छ र जित्नुपर्छ, जित्न सकिन्छ। हामी हाम्रो मिस्टेकहरूलाई चाहिँ हिजो भएको मिस्टेकहरूलाई आज करेक्सन गरेर राम्रो गर्नुपर्छ भनेर गुरुहरू हामी सबै बसेर कुरा भएको थियो। त्यही अनुसार हामीले पर्फर्मेन्स दियौँ र एकदम सेटिस्फाई छौँ सबैजना।
अब माल्दिभ्सको टिमसँग हाम्रो गेम छ। अब माल्दिभ्सको टिमलाई लगभग तपाईँले खेलिसक्नु भएको छ, हेरिसक्नु भएको छ, कतिको च्यालेन्जिङ टिम देख्नुहुन्छ माल्दिभ्सको टिमसँग?
अब माल्दिभ्स टिम पनि राम्रो छ। हिजो अब हामी आज खेलेको किर्गिस्तान टिमसँगै उहाँहरूमा कम्पिटिसनै भएको थियो, 23-17को पोइन्टमा लगभग बराबरीको स्थिति समेत भएको थियो र हामीले अब अपोनेन्टलाई कहिले पनि कमजोर सोच्नुहुन्न र अब माल्दिभ्स पनि राम्रो छ, हामी पनि आफ्नो बेस्ट खेल्नेछौँ भोलि।
सुमित्रा, जस्तो तपाईँले नेसनल टिमबाट खेलेको धेरै समय त भएको छैन, तर अब one of the senior player हुनुहुन्छ तपाईँ, तपाईँको प्रदर्शन पनि देखेको छैन। टिममा त्यो नयाँ खेलाडीहरू आउँदाखेरि चाहिँ कतिको सहज भएको छ कि अहिले अब एक्कासी हिजो पनि देख्यो हामीले नयाँ खेलाडीलाई त्यो प्रदर्शन आएको चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो एकै धेरै प्लेयर आउँदाखेरि?
जुनियरहरू अब सबैजना, एक त म आफू पनि अलिकति जुनियर नै छु र अब आउने जुनियरहरू पनि एकदम राम्रो हुनुहुन्छ र सबैले आफूले सोचेको जस्तो दिन सक्नुहुन्छ र हामीलाई चाहिँ अब जुनियरहरू अहिले आउनेलाई गुरुले एकदम त्यो मोटिभेट गरेर होइन, सबैलाई के गर्नै पर्छ, खेल्नै पर्छ भन्ने टाइपको मोटिभेट दिनुहुन्छ होइन, र त्यसले पनि आउने सबैजना जुनियरहरू एकदम राम्रो हुनुहुन्छ, खुलेर पर्फर्मेन्स दिन सक्नु भएको छ, एकदम खुसी छु।